नमस्ते साथीहरू, फेरि पनि मेरो भिडियोमा स्वागत छ। आजको यस भिडियोमा रास्वपाले देशभरिमा कहाँ कहाँ जित्यो, कुन कुन क्षेत्रमा जित्यो, कतिवटा सिट ल्यायो र कतिवटा सिटमा अहिले अग्रता हासिल गरेको छ, कुन क्षेत्रमा कुन उम्मेदवारले जित्यो र कति भोट ल्याएर जित्यो, कुन कुन क्षेत्रमा अझै पनि भोट काउन्टिङ हुँदैछ र लास्टमा हाम्रा चर्चित पात्रहरू जस्तै रवि बालेनका कति भोट आए, कति मतले विजय भयो भन्ने कुरा जानकारी दिनलाई यस भिडियो बनाएको छु। यस भिडियोमा रास्वपाको सम्पूर्ण उम्मेदवारको मत परिणाम देखाइएको छ, सो कृपया लास्टसम्म हेर्नुहोला। हालसम्म टोटल 164 उम्मेदवारहरूमध्ये 64 जना विजयी भएका छन् भने 61 जना अग्रस्थानमा रहेका छन्। हालसम्म विजय हुने उम्मेदवारहरू रहेका छन् सोभिता गौतम, त्यसको साइडमा विजय मत लेखेको छ जस्तै 59,277, त्यस्तै रुकेश रञ्जित 33,436 मत लिएर विजयी भएका छन्। सो यसरी सरसर तल जाँदाखेरि सबै उम्मेदवारहरूको नाम देखाइएको छ जसले विजय हासिल गरेका छन्, जसमध्ये चर्चित पात्रहरू पनि रहेका छन् जस्तै बालेन्द्र शाह, रवि लामिछाने, राजीव खत्री, स्वर्णिम वाग्ले, सागर ढकाल, पुकार बम, विराज भक्तश्रेष्ठ, राजुनाथ पाण्डे, रन्जु नेउपाने। सो हामी सरासर तल जाँदाखेरि सबै नामहरू देख्नेछौँ र विजय मत पनि देख्नेछौँ साइडमा। यो हाम्रो पत्रबाट देखाइएको छ, मैले तपाईँले हाम्रो पात्र डाउनलोड गरेर हेर्न पनि सक्नुहुनेछ। लिस्ट लामो रहेको छ र त्यसै गरी अग्रस्थानमा रहेका छन् आशिका तामाङ र भोट रहेको छ 29,135। त्यसै गरी जगदीश खरेल, अमरेश कुमार सिंह, केपी खनाल, सुदन गुरुङ, यिनीहरू रहेका छन् चर्चित पात्रहरू र यिनीहरू अग्रस्थानमा रहेका छन् अब अहिलेसम्म। यसरी हामीले लिस्टलाई तलसम्म हेर्न सक्छौँ। यो सबै 164 उम्मेदवारहरूको हो र त्यसै गरी भोट काउन्टिङ हुँदै गरेको क्षेत्रहरूको उम्मेदवारको मत पनि देखाइएको छ यसमा। यसरी तपाईँले आफूलाई मनपर्ने उम्मेदवारहरूको कति मत आयो भनेर हेर्न सक्नुहुनेछ, साथै कुन क्षेत्रमा रास्वपाले कति मत ल्यायो भनेर पनि हेर्न सक्नुहुनेछ। हामीलाई मेन हेर्न मन लागेको भनेको रास्वपाका दुई चर्चित नेताहरू हुन् जुन बालेन्द्र शाह र रवि लामिछाने हुन्। बालेन्द्र शाहको हालसम्म 68,348 मत आएको छ र सोही मतले उनी विजयी भएका छन् भने रवि लामिछानेको 54,402 मत आएर विजयी भएका छन्। यसै गरी तपाईँले अब रास्वपाको कुन उम्मेदवारले कति मत ल्यायो भनेर कसैलाई सोधिराख्नु पर्दैन। यसै गरी तपाईँले हाम्रो पात्रमा आएर सबै उम्मेदवारहरूको मत चेक गर्न सक्नुहुनेछ। आशा लाग्यो तपाईँलाई मेरो भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने कृपया मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा है त।